पोजिटिभ वेमा कमेन्ट्सहरू पनि हुन्छ नि। So gossips in a way, गसिप्सलाई काटेको कुरा काटेको भन्नु मिल्दैन।
भन्न चाहिँ मिल्दैन है।
पहिला चाहिँ एकदम एकदम म नै एक्टिभ हुन्थेँ सबभन्दा।
कि कति बजेसम्म खेलेको रेकर्ड छ? साँझ एकदमै रातिसम्म, बिहानै बनाएको।
रातभरि नै बिहानै बनाएको नै रेकर्ड छ। पहिला हस्टेलमा बस्दाखेरि चाहिँ म तिमीलाई माया गर्छु होइन, अब हाँसेर म तिमीलाई माया गर्छु, अब रिसाएर म तिमीलाई माया गर्छु।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियाको साथमा म सृजना छु। सदा चाहिँ आज पनि हामीले एकजना अतिथि ल्याइ नै सकेका छौँ र आज चाहिँ हामीसँग को हुनुहुन्छ त भन्दाखेरि तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज को हुनुहुन्छ भनेर। धेरैजनाले उहाँलाई रुचाउनु पनि भएको छ। निकै राम्रो, निकै कुशल सञ्चारकर्मी पनि उहाँ हुनुहुन्छ र नायिका सन्ध्या केसी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ ढिलो नगरिकन। हेलो दी, नमस्ते।
नमस्ते, सन्चै।
सन्चै हुनुहुन्छ? एकदमै। के हुँदैछ, कस्तो चल्दैछ दिनहरू?
अब दसैँ सिद्धियो होइन, अब तिहार लाग्दैछ, त्यही नै हो।
कस्तो दसैँ सक्यो भन्नुभयो, कसरी मनाउनु भयो दसैँलाई, बिदा कसरी गर्नुभयो?
दसैँ रमाइलो भयो, मेरो साथी परिवारहरूसँग बसेँ, so it was quite good, राम्रै भयो।
निकै बाहिर पनि घुमफेर भइरहेको छ होइन, सो कस्तो रह्यो यात्रा?
घुमफिर त मलाई एकदम रमाइलो नै लाग्छ। मेरो फेभरेट भनेकै ट्राभलिङ नै हो। र यसपालि रिसेन्ट ट्राभल चाहिँ अलि एउटा काम विशेष, मिडियाको होइन अर्कै काम विशेषले गर्दा गएको थिएँ। सो ओभरअल वेन्ट वेल भनौँ न।
रमाइलो भयो एकदमै।
हजुर, रमाइलो भयो।
ओके, हजुर एउटा नायिका भएको कारणले गर्दा पनि यो क्वेसन गर्न सायदै मिल्छ होला मलाई लाग्छ। चलचित्रहरू कतिको भइरहेको छ, के भइरहेको छ यो विषयमा हामी कति सक्दो चाँडो हजुरलाई चाहिँ यो चलचित्र क्षेत्रमा देख्न पाउँछौँ, मुभीमा देख्न पाउँछौँ?
चलचित्र अहिले चाहिँ मैले रिसेन्टली गरेको छैन, because चलचित्र मात्र नभई म अहिले अरू ठाउँमा पनि इन्भल्भ भएर मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भनेर हुन्थेँ, म अहिले चाहिँ एउटा डायग्नोस्टिक सेन्टर हेल्थ होइन, अनि त्यसपछि छुट्टै आफ्नै पनि केही गर्दैछु। सो बिस्तारै बिस्तारै, तर मेरो जुन रुट छ एज अ भिजे सञ्चारकर्मी, एज अ जर्नलिस्ट, त्यो चाहिँ फ्रिल्यान्सिङ वेमा काम गरिरहेछ। हजुर।
कति यो के छ, छोड्ने विचार त पक्कै छैन होला कलाकारितालाई पनि होइन?
छैन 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 छैन। सो भिजेइङ गरेर त अब धेरै नै वर्ष भइसक्यो होइन। सो बिचमा चाहिँ मैले मुभी गरेको थिएँ। सो अब अपकमिङ डेजमा राम्रो मुभिजहरू आयो भने चाहिँ गरि नै हाल्छु।
अफरहरू कतिको आइरहेको छ हजुर?
आइ नै रहेछ, तर मेरो काम अलिकति बिजी भइरहेको छु म होइन।
यसर्थ हजुर नभ्याएको हो?
तर अब राम्रो मुभी पनि अब आइरहेको छ भन्ने पनि हुँदैन होइन। सो राम्रो मुभीको प्रतीक्षा नै हो, तर त्योभन्दा अहिले त्योभन्दा चाहिँ तर अहिले अलिकति टाइम म्यानेजमेन्टमा अलिकति प्रब्लम भएर भनौँ न।
ओके, भनेपछि राम्रो स्क्रिप्ट आएपछि डेफिनेटली तपाईँ गर्नुहुन्छ र हामी तपाईँलाई देख्न पाउनेछौँ होइन त?
अभियसली डेफिनेट। हजुर हजुर हजुर
ओके, दसैँको कुरा सँगसँगै अब तिहारको पनि कुराकानी गरिहालौँ होइन।
हजुर।
नजिकै तिहार एकदमै नजिकिएको छ, के छ योचोटिको प्लान?
फ्यामिली नै हो। पहिला चाहिँ एमए च्यानलमा काम गर्थेँ, अनि जहिले पनि अब बिदा नै हुँदैन थियो मेरो, दसैँ तिहार भन अब जहिले पनि लाइभ सोमा जानै पर्थ्यो। तर अब अहिले 2 वर्ष जति भयो छोडेको, सो तिहार घरमै मनाउनु पाइरहेको छु। अनि लास्ट टाइम चाहिँ म बाहिर नै थिएँ, 2 वर्ष बाहिर नै थिएँ। अब यो फर्स्ट टाइम चाहिँ धेरै पछि होल तिहार घरमै बसेर मनाउँदैछु।
ओके, के चाहिँ खास लाग्छ हजुरलाई तिहारमा?
मलाई दसैँभन्दा खास तिहार नै रमाइलो लाग्छ है। त्यो जुन डेकोरेसन्सहरू, झिलिमिलीहरू, अनि त्यसपछि लक्ष्मी पूजा, एभ्रिथिङ रमाइलो लाग्छ। You can wear traditional अटायर्सहरू होइन।
देउसी भैलो कतिको खेल्नुहुन्छ?
पहिला चाहिँ I use to स्कुलमा हुँदाखेरि खेल्थेँ, अहिले चाहिँ अब घरमै बस्छु।
हेर्न मनपर्छ कि खेल्न मनपर्छ देउसी भैलो चाहिँ?
अहिले चाहिँ हेर्न मनपर्छ।
हेर्न मनपर्छ।
हजुर, पहिला चाहिँ एकदम एकदम म नै एक्टिभ हुन्थेँ सबभन्दा।
पहिला कि कति बजेसम्म खेलेको रेकर्ड छ? साँझ एकदमै रातिसम्म, बिहानै बनाएको।
रातभरि नै बिहानै बनाएको नै रेकर्ड छ। पहिला हस्टेलमा बस्दाखेरि चाहिँ स्कुलबाट जाँदाखेरि कन्टिन्युस कति इयर्स चाहिँ त्यसरी नै गऱ्यौँ हामीले।
ओके, तिहारमा हुन्छ नि लाइक यो चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने टाइपको केही खास छ? जस्तो हामी अब दसैँमा भनौँ चङ्गा एकदमै पिङहरू खेल्ने होइन, चङ्गा उडाउने प्राय गरेर हुन्छौँ नि त, दसैँमा त्यस्तो खास केही हुन्छ हजुर तिहारमा चाहिँ?
तिहारमा तिहारमा अब त्यही नै हो, सबैभन्दा मेन त अट्र्याक्सन भनेको त लाइट्सहरू नै हो। तर जुन त्यो पटकाहरू जुन एक्सिडेन्ट्सहरू भइरहेछ नि त्यो अहिले न्यून भइरहेछ। I think that is way better, त्यो एक्सिडेन्टहरू हुँदैन त्यसको लागि। र तिहारमा गरौँ भन्ने चाहिँ त्यस्तो केही छैन, because the weather is so good. जहिले पनि दसैँ तिहारमा वेदर एकदम राम्रै हुन्छ। सो अब सबै कुराहरू भइ नै रहेछ। So I don't think I can हुन्छ नि, त्यो विस केही पनि छैन।
यो गर्न पाएको भए हुन्थ्यो भन्ने टाइपको चाहिँ छ।
सो टच it.
पटाकाहरू अब ठुलो भइसकेपछि मात्रै हामीले अलिक बुझेका हौँ होइन, पड्काउनु हुन्न भन्ने कुरा। त सानोमा चाहिँ हामीले पनि नपड्काएको होइन।
सानोमा चाहिँ या
त्यो पटाकालाई पट्काउन कतिको मजा आउँछ?
गर्थेँ। I had an accident पनि। पटक्क पड्काउनु अभियसली सबैलाई रमाइलो लाग्छ होइन, तर अब यो काठमाडौँ अलिकति कन्जस्टेड छ, बच्चाहरूले अब अलिकति सेफ्टी पनि हुँदैन, धेरै धेरै वायर्सहरू छ, त्यो कारणले गर्दाखेरि पनि it's not that safety भनौँ न।
कहिले त्यस्तो त्यो पटाका पड्काइरहेको बेलामा हजुर चाहिँ अब हुन्छ नि एकदमै एक्सिडेन्ट टाइपको हुन्छ नि, कहिले पर्नु भएको छ
त्यो चाहिँ होइन, तर जुन एकचोटि पटक्क पटक्क एकदमै ठुल्ठुलो आवाजले गर्दाखेरि चाहिँ मेरो कुकुर चाहिँ एकदमै तर्सेर बिरामी नै भएको थियो कि। सो त्यो अलिक ब्याड एक्सपिरियन्स छ मेरो चाहिँ, त्यही भएर कुकुरलाई चाहिँ आफूलाई चाहिँ।
आफूलाई होइन? हजुर एकदमै। ओके, मसँग चाहिँ केही क्वेसनहरू छ। हुन त म अघिदेखि क्वेसनै गरिरहेको छु, तर पनि एउटा रमाइलो छ होइन क्वेसनहरू मसँग चाहिँ। सो रमाइलो पारामा एन्सर दिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
हुन्छ हुन्छ हुन्छ, हस्।
कतिको के भन्छ त्यो ढुकढुकी भन्छ कि के भन्छ, के सोध्ने होला खास भन्ने हुन्छ नि, छैन नि है।
त्यो छैन छैन, हजुर,
एकदमै ट्यालेन्ट हुनुहुन्छ हजुर, त्यो थाहा छ हामीलाई सबैजनालाई।
thank you.
एकदमै सिम्पल, एकदमै नर्मल क्वेसन छ र नर्मल क्वेसनको कहिलेकाहीँ एन्सर दिँदाखेरि अप्ठ्यारो हुन्छ भन्छन् होइन, त्यही भएर तपाईँको जन्मदिन कहिले पर्छ?
December 22nd
Okay, December 22।
second.
Okay, तपाईँको प्रत्येक दिन कसरी बित्छ?
बिहान उठ्छु, एक्सर्साइज जान्छु, तिनवटा अफिसहरूमा आबद्ध छु, अलिकति त्यही नै भ्याइरहेको हुँदैन।
भ्याउनुपर्छ।
अनि एज अ सोसियल इन्फ्लुएन्सर पनि काम गरिरहेको छु, अनि फ्रिलान्सिङ वेमा होस्टहरू पनि गरिरहेको हुन्छु। सो अलिकति हेक्टिक नै हुन्छ।
ओके, डाइटलाई कतिको फलो गर्नुहुन्छ हजुरले?
समरमा एकदम, विन्टरमा चाहिँ अल्छी लाग्छ टु बी फ्रेङ्क।
ओके, के के गर्नुहुन्छ त्यसको लागि?
जिम नै गर्छु अनि खानामा अलिकति ध्यान, त्यो चाहिँ खानामा ध्यान चाहिँ अब स्किनको लागि पनि गर्छु।
घरमा कुकुर छ होला पक्कै पनि,
थियो, हजुर हजुर,
यो अहिले चाहिँ छैन। ओके, जनावरहरूसँग कुराकानी गर्ने बानी कतिको छ हजुर?
एकदम। कुकुर my favourite चाहिँ डग नै हो।
के चाहिँ कुरा हुन्छ विशेष?
अब यत्तिकै केही बुझ्दैन होला जस्तो लाग्छ, बट I just गरिरहेको छ।
कुराकानी गरिन्छ नि, के छ कसो घरमा जाने बित्तिकै हुन्छ।
के यसले के सोचिरह होला यो कुकुरले मेरो, लाइक मैले यस्तो भनिरहेको छु के सोचिरह होला, त्यस्तोहरू भइरहेको हुन्छ।
ओके, तपाईँ मुडी कतिको हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो मुडी छैन म अलवेज लाइक एउटा सटल वे पहिला थिएँ, अहिले चाहिँ एकदमै एउटै एउटै मुडमा हुन्छ अहिले चाहिँ।
ओके, कहिलेकाहीँ हुन्छ नि एकदमै प्लान बनाइसकेको छ, त्यो योजनालाई चाहिँ तपाईँले अन्तिम सिचुएसनमा आएर क्यान्सल गरेको छ?
छ छ छ छ, धेरै छ।
कुन चाहिँ मोमेन्ट थियो एउटा सम्झिन लायक?
मैले मुभिजहरू पनि त्यस्तो भएको छ मेरो होइन, अनि धेरै प्लानिङ्स लाइक फ्रेन्ड्सहरूसँग प्लान बन्दाखेरि
अहिलेसम्म मैले चाहिँ यो गरेको थिएँ भन्ने अहिलेसम्म याद भएको खास के छ?
त्यस्तो एक्ज्याक्टली याद त छैन, तर धेरै छ, धेरै छ भनौँ।
धेरै गर्नुभएको छ।
हजुर,
ओके, सेटमा सुत्ने बानी कतिको छ? सेटमै
सेटमा छैन छैन, त्यो त छैन छैन छैन।
छैन? ओके, तपाईँको नामलाई उल्टोबाट भन्दा कस्तो सुनिन्छ होला?
सन्ध्या ध्यान स होइन
ध्यान छ। ओके, सन्ध्या।
होला, I don't know.
Okay, हो, हुनसक्छ।
सन्ध्या या अलिक डिफिकल्ट नै रहेछ, मैले कहिले ट्राई गरेको थिइनँ।
म तिमीलाई माया गर्छुलाई एकदमै जस्तो म तिमीलाई माया गर्छुलाई चाहिँ तिनवटा सिचुएसनमा तपाईँले भन्नुपर्ने हुन्छ। एकदमै रिसाएर होइन, एकदमै हाँसेर अनि एकदमै सिरियस मुडमा।
म तिमीलाई माया गर्छु। ओके, म तिमीलाई माया गर्छु।
रिसाएर यो भनेर, म रिसाएर भन्दैछु है भनेर, रिसाएर सिरियस मुडमा अनि एकदमै खुसी भएर।
ए ओके ओके, ल ल, म सिरियस मुडमा गर्छु है पहिला, ल। ओके, म तिमीलाई माया गर्छु होइन, अब हाँसेर म तिमीलाई माया गर्छु, अब रिसाएर म तिमीलाई माया गर्छु, डन।
ओ my God, यो नि त कलाकारिता होइन, जे जे पनि टक टक मिलाइहाल्ने कि।
हुनसक्छ।
कक्षामा कहिले फेल हुनुभएको छ? तपाईँ ट्यालेन्ट स्टुडेन्ट भन्ने मैले सुनेको थिएँ, तर यो क्वेसन हजुरको लागि अलिकति सुइटेबल नहोला।
छैन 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 छैन, म फेल नै चाहिँ भएको छैन, तर कम मार्क्सहरू चाहिँ आएछ। हजुर, Subject mathematics, theory चाहिँ म मजाले सक्छु।
एकदमै गाह्रो लाग्ने सब्जेक्ट? okay, सक्नुहुन्छ। पिटाइ कतिको खानुभएको थियो टिचरहरूको?
कसको छैन, म त फेभरेट स्टुडेन्ट नै हुन्थ्यो, like I am very blessed.
कहिले पनि पिटाइ खानु भएको छैन?
पिटाइ खाएको थिएँ होला, तर कस्तो भने फेभरेट स्टुडेन्ट नै पढ्ने क्या, स्कुलमा पनि, कलेजमा पनि, ब्याचलर्समा पनि
तपाईँको पढाइको बारेमा हामीले धेरै केही सुनेका छौँ।
हो। Thank you, thank you.
Okay, कति मान्छेलाई तपाईँको फोनको पासवर्ड थाहा छ?
I think just me and my brother, किनकि म अलिकति टेक्नो ग्याजेट्सहरूमा त्यति धेरै फरवर्ड छैन। मेरो भाइ छ, मेरो भाइ।
तपाईँ बाहेक एकजनालाई। ओके, तपाईँ कतिको जासुस गर्नुहुन्छ?
स्टक I use to भन्नाले त्यस्तो धेरै स्टक त गर्दिनँ, किनकि मलाई के फिल भयो भने धेरै नै त्यो मोबाइलमा अहिले म फोनहरू एकदमै धेरै कम युज गर्छु। यो जुन मेडिटेसन गरेर आएँ विपासनापछि, सो एकदम न्यून वेमा फोन युज गर्छु। सो स्टक नै फोनबाटै पर्छ, सो खासै अहिले त्यति गर्दिनँ।
एकअर्काको कुराकानी काट्ने बानी कतिको छ?
काट्ने चाहिँ होइन, तर अब साथीहरूसँग, केटी साथीहरूसँग भेटघाट भयो भने अलि अभियसली गसिप्स एकदम रमाइलो हुन्छ, सो त्यो चाहिँ हुन्छ।
या के भन्न मिल्छ त्यसलाई? कुरा काटेको होइन, सम्झेको
कुरा काटेको होइन, त्यो ब्याक बाइटिङ भन्नाले नेगेटिभ भनिन्छ होइन, तर कहिलेकाहीँ पोजिटिभ वेमा कमेन्ट्सहरू पनि हुन्छ नि, so gossips in a way, गसिप्सलाई कुरा काटेको भन्नु मिल्दैन।
भन्न चाहिँ मिल्दैन है। ओके, यो समयको लागि धेरै धेरै धन्यवाद र मसँग यति रमाइलोसँग कुराकानी गरिदिनु भयो, मेरो क्वेसनको मजाको एन्सर पनि दिनुभयो, त्यसको लागि पनि thank you so much.
Thank you तपाईँलाई पनि। Thank you so much तपाईँलाई पनि।
र हजुरलाई एकदमै धेरै धेरै शुभकामना। के भन्छ, यो हाम्रो आउँदैछ तिहार, त्यसको धेरै धेरै शुभकामना, प्लस Chhath पर्वको पनि।
Thank you,
अन्त्यमा के भन्नु छ?
thank you so much तपाईँलाई पनि। अनि हाम्रो यो दर्पण मिडिया जो जसले हेरेर बसिराख्नु भएको छ, नमस्ते। र तिहार रमाइलोसँग मनाउनु होला, because Tihar is one of the biggest festival of Nepal. जात धर्म जेसुकै भए म पनि अब I get very excited क्रिसमसको लागि होइन, अब ईद हुन्छ नि, साथीहरू छ भने म एक्साइटेड हुन्छु। सो जसले पनि मनाउँदा हुन्छ, फ्री भएर मनाउनु होला and enjoy and take care of yourself. Safety चाहिँ अप्नाउनु होला, लाइक अलिक खाली रोड छ भने एकदमै यो गाडी भेहिकल्सहरू होइन, अनि त्यसपछि यो तिहारमा पटाका लाइट्सहरू, त्यसको चाहिँ ख्याल गर्नु होला।
Okay, thank you so much.
Thank you, thank you so much.